दर्शकबिन, चीनमा हिमपात विस्फोट भएका कारण गत असार 26 गते रसुवागढीमा बाढीले निकै ठूलो जनधनको क्षति गराएको थियो। रसुवागढीमा बाढीले क्षति गराएको संरचनाहरूको चीनले पुनर्निर्माण गर्ने भएको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलसँग भेटवार्ताका क्रममा चीनको अन्तर्राष्ट्रिय विकास सहायता नियोग सिटकाका अध्यक्ष चेन सिया ओदोङले रसुवामा बाढीले पुर्याएको भौतिक संरचनाहरूको पुनर्निर्माणमा चीनले सहयोग गर्ने बताएका छन्। भेटवार्तामा सिटकाका अध्यक्ष सियाओदोङले भौतिक संरचनाको पुनर्निर्माणलाई आवश्यक सहयोग गर्ने र भन्सार प्रक्रिया छिटो सञ्चालन हुने गरी काम गर्ने जानकारी दिएका छन्। सिटकाका अध्यक्ष सियाओदोङले बाढीपछि नेपाल सरकारले उद्धार र बेपत्ता भएकाहरूको खोजीमा देखाएको सक्रियता र सहयोगप्रति धन्यवाद व्यक्त गरेका छन्। आयात निर्यातका लागि मात्र होइन, राजस्वका हिसाबले पनि रसुवागढी नाका महत्त्वपूर्ण रहेकोले अर्थमन्त्री पौडेलले बताएका छन्। भोटेकोशीमा आएको बाढीले क्षति गरेको 13 दिनपछि स्याफ्रुबेसी रसुवागढी सडक एकतर्फी सञ्चालनमा आएको छ भने विभिन्न स्थानमा गरेर करिब 1 किमी सडक बाढीले बगाएको थियो। स्याफ्रुबेसीदेखि रसुवागढीसम्म 16 किमीमा आवत जावत ठप्प भएको थियो। टिमुरे र रसुवागढी बीच सडक सम्पर्क टुट्न गएको थियो। एम्बुलेन्स सञ्चालनदेखि खाद्यान्न ढुवानी गर्नसम्म समस्या भएको थियो भने करिब 13 जनाको मृत्यु भएको थियो भने भन्सार परिसर र टिमुरे सुक्खा बन्दरगाह यार्डमा राखिएको 24 देखि 35 वटा वाहन कन्टेनर र यी वाहनहरू बगाएको थियो भने नयाँ बनिरहेको एकीकृत जाँच चौकी पनि क्षतिग्रस्त हुन पुगेको थियो। बाढी प्रभावित रसुवाको रसुवागढी र टिमुरे क्षेत्रमा 3वटै सुरक्षा निकायका 1000 सुरक्षाकर्मीहरू परिचालन गरिएको थियो। साथै नेपाल प्रहरी सेना र सशस्त्र प्रहरी पीडितको उद्धार, बेपत्ताको खोजी र भत्किएको सडकलाई पदमार्ग बनाउन लागि परेका थिए। पहिरोले क्षतिग्रस्त स्याफ्रुबेसी रसुवागढी सडक खुलाउन सडक विभाग मातहतका निकाय पनि परिचालन भएका थिए। पहिरो र बाढीले सडक बगाउँदा हिँड्न पनि नमिल्ने अवस्थामा पुगेका सडकहरू पदमार्ग बनाएर स्थानीयलाई आवत जावतमा सहजीकरण गर्ने काम भएको थियो। रसुवागढी स्थित नेपाल चीन सीमाबाट करिब 36 किलोमिटर माथिको हिमताल लेन्दे खोलाको माथिल्लो जलाधार क्षेत्रमा पर्दछ। उक्त हिम नदीको करिब बीच भूभाग विकास भएको हिमताल सुप्रा ग्लेसियर लेक्स करिब 0.75 किलोमिटर मात्र देखिएको छ। बाढीको घटना हुनु पूर्व र घटना भइसकेपछिको अवस्थाबारे तुलनात्मक अध्ययन गर्दा तालको क्षेत्रफलमा परिवर्तन भएको देखिएको विभागले जनाएको छ। हिमतालको सतही स्वरूपमा उल्लेखनीय परिवर्तन देख्न सकिन्छ, विभागले भनेको छ। यसै गरी तालबाट तलको क्षेत्रमा समेत उल्लेखनीय परिवर्तन देखिएको छ। प्राप्त विवरणहरूले त्यस समयमा तालबाट पानी निकास भएको र त्यसको प्रभाव तालको तलको क्षेत्रमा परेको देखिन्छ। हिमताल विस्फोटबाट बाढी आएको प्रारम्भिक निष्कर्षमा पुगेको विभागले यस सम्बन्धमा चीनबाट थप स्थलगत प्रतिवेदन प्राप्त हुने अपेक्षा गरेको छ। आगामी दिनमा भू उपग्रह मार्फत प्राप्त हुन सक्ने तस्बिरहरूले पनि थप पुष्टि हुने जनाइएको छ। मंगलबार बिहानै चीनको तिब्बत हुँदै नेपाल प्रवेश गर्ने लेन्दे खोला भोटेकोशीमा अचानक आएको बाढीले ठूलो जनधनको क्षति भएको थियो।